बेथितिमाथि कडा नजर, इमान्दारका लागि गर्छौं कदर, विकृति विसङ्गति विरुद्ध निरन्तरको खबरदारी, न कसैको समर्थन न कसैको विरोध। नमस्कार, हिमशिखर टेलिभिजनको कार्यक्रम फरक दृष्टिमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, नेपाल सुन्दर, शान्त अनि विशाल, तर विशालताको भाव त्यति सार्थक छैन भन्ने कसैलाई लाग्न सक्छ, तर धरातलीय स्वरूपमा यो एउटा सानो संसार हो जहाँ विश्वमा पाइने सबै खाले हावापानी र मौसम छ। देशको उत्तरतिर जाँदा हिमाली भेग छ, अलि तल झरियो पहाडी भेग, अझै तल झरियो तराई छ। ओहो, धरतीको स्वर्ग खोज्न अन्त कतै जानु पर्दैन, धरतीको स्वर्ग यही हो, हाम्रो प्यारो देश नेपाल। यही बीचमा यिनै हिमाल पहाड तराईको सङ्गमभित्र नेपालको संविधान 2072ले कोशी, मधेस, बागमती, गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको राजनैतिक सीमारेखा पनि कोरिदिएको छ। यहाँ समथर भूभागदेखि उच्च हिम श्रृङ्खला, जहाँ विश्वका 10 हिम श्रृङ्खलामध्ये 8वटा त यही मेरै देशमा छन्। सुन्दर, सुरम्य र शान्त नेपाल, यो भूमि जहाँ ढुङ्गाको काप फोरेर पनि पिपल उम्रन्छ अनि बाँझो जमिनमा बीज छर्दा खान पुग्ने अन्न उब्जन्छ। के यो धरतीको स्वर्ग होइन भनेर कसैले भन्न सक्छ? 10वटा त सुन्दर उपत्यका छन् जुन पहाडका बीचमा आफूलाई समथर शानमा उभ्याएर बसेका छन्। प्राकृतिक वरदानका रूपमा यति विघ्न विकसित र उर्वर भएर पनि यसको राजनैतिक पृष्ठभूमि र इतिहास खासै सन्तोषजनक देखिँदैन र छैन पनि। दर्शक महानुभाव, काठमाडौँ खाल्डोलाई नेपाल भनेर चिनिने लामो इतिहास जीवन्त थियो भने 1825 पछि नेपालको भूगोलमा काठमाडौँ बाहिरको भूमि पनि समेटिएको यथार्थ कसैबाट लुकेको छैन र लुक्ने छैन पनि। सामरिक महत्त्वको बीज भूमि भएर पनि बहादुर अर्थात् बहादुर गोर्खाली, अझ भनौँ नेपालीको परिचयले हाम्रो अन्तर्राष्ट्रिय परिचय दिइरहेको छ। दर्शक महानुभाव, शाहवंशीय राजा शासनमा राणाहरूको प्रवेश 1903मा भयो, जुन 104 वर्ष राणा वंशभित्रैबाट नेपाल शासकीय स्वरूपमा शासित बनियो। 2007 सालमा राजा र प्रजाको कूटनैतिक प्रयास र जनसङ्घर्षबाट प्रजातन्त्र स्थापना पनि भएको मानियो, जुन राजनीतिक खिचातानीमा 2017 सालमा समाप्त भयो। त्यसको चिरहरण भयो र त्यसको 30 वर्षसम्म निर्दलीय पञ्चायती व्यवस्था राजा महेन्द्रको रोडम्यापमा लागू भयो। विक्रम सम्वत 2046 सालको जनआन्दोलन, 2052देखि 2062-63 सालसम्मको तत्कालीन माओवादीको जनयुद्ध आदिबाट सिर्जित लोकतान्त्रिक गणतन्त्र र संविधान सभाको पहिलो र दोस्रो कार्यकालबाट नेपालको संविधान 2072बाट हाल नेपालको राजनैतिक दिशानिर्देश भइरहेको हामी सबैलाई सर्वविदितै छ, जसले नेपालको प्रादेशिक संरचनाको पृष्ठभूमि तयार गरेको थियो। प्रादेशिक संरचनाको मूल आधार पहिचान भनिए पनि यसका आधारहरू प्रष्ट किटान भई नसकेको अवस्था देखिन्छ। दर्शक महानुभाव, राज्य संयन्त्र प्रदेश र स्थानीय तहमा पनि सक्रिय रहेको मानिए पनि माथिको मुख ताक्ने परम्परा अहिले पनि उही पुरातनवादकै शैलीमा कुनै परिवर्तन आएको महसुस गर्न सकिएको छैन। स्थानीय तह, प्रदेश र सङ्घमा राज्य परिचालित मानिए पनि कुल ग्राहस्थ उत्पादनबाट देशको साधारण खर्च चल्न नसकेको अवस्था एकातिर छ भने अर्कातिर प्रदेश गभर्नर, प्रदेश सांसद, प्रदेश सरकार, सङ्घीय सांसद अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभा, सङ्घीय सरकार, राष्ट्रपतीय प्रशासनिक संयन्त्र यी आदि नेपालको जनसङ्ख्यामा नसुहाउँदो सरकारी संयन्त्र सक्रिय देखिन्छ। त्यसमा पनि प्रदेश र सङ्घमा समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली लागू गरिएको, जुन प्रदेश र सङ्घमा कार्यकारी सरकार गठन गर्न असमञ्जसको स्थिति सिर्जना गर्ने मुख्य कारक बनेको ऐना जस्तै छर्लङ्गै छ, स्पष्टै छ। दर्शक महानुभाव, हाल नेपालमा 60% सदस्य प्रदेश र प्रतिनिधि सभा सांसदहरू प्रत्यक्ष निर्वाचित हुन्छन् भने 40% सांसद समानुपातिक प्रतिनिधित्व प्रणालीबाट आउने गरेका छन्, जसमा 50% महिला हुनुपर्ने कानुनी व्यवस्था गरिएको छ। सङ्घीय संसदमा 165 प्रत्यक्ष निर्वाचित सदस्य रहने व्यवस्था छ भने 110 जना समानुपातिक आधारमा खस आर्यबाट 31.2, आदिवासी जनजातिबाट 28.7, मधेसी समुदायबाट 15.3%, दलित समुदायबाट 13.8%, थारू समुदायबाट 6.6% र मुस्लिम समुदायबाट 4.4%ले पार्टीले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीबाट प्राथमिकताका क्रममा छनौट हुने व्यवस्था छ। दर्शक महानुभाव, यसरी निर्वाचित प्रदेश सभाका सदस्य र प्रतिनिधि सभाका सदस्यहरू प्रदेशका हकमा 1.5% कुल सदर मत प्राप्त गर्ने पार्टीहरूबाट छनौट गरिन्छ भने सङ्घीय सांसदको हकमा कुल सदर मतको 3% हुनुपर्ने कानुनी प्रावधान देखिन्छ। उक्त समानुपातिक मत प्राप्त गरी कार्यान्वयन हुन कुनै पार्टीले प्रत्यक्ष कम्तीमा एक सिट जित्नै पर्ने कानुनी व्यवस्था पनि गरिएको छ। दर्शक महानुभाव, उक्त प्रक्रियाबाट गठित प्रदेश सभा र प्रतिनिधि सभामा नेतृत्व गर्ने सांसदहरूको अवस्था पार्टी केन्द्रित हुन्छ नै, अझ संसदीय दलको नेतामुखी रहने देखिन्छ, जसले प्रदेश सरकार र सङ्घीय सरकार गठन गर्न अनेकौं अडचन सिर्जना गरिरहेको हुन्छ। यस्तै महिला प्रतिशत पुर्याउनै पर्ने, समानुपातिक आधारमा क्षेत्र र जातिगत प्रतिनिधित्व गराउनै पर्ने प्रावधानले प्रदेश र जुन प्रदेशका सांसद र सङ्घीय सांसद प्रतिनिधिहरूको थलो त बनेको देखिन्छ, तर एकातिर राज्य सत्ता सञ्चालनार्थ ऐन कानुन नियम विनियम बनाउने ज्ञान सिप र सक्षमताको चाहिँ नि खडेरी नै देखिन्छ भने अर्कोतिर सरकार गठन गर्न यसले सहज निकास दिन पनि सकिरहेको छैन र देखिँदैन पनि। प्रतिनिधित्वका लागि क्षेत्र छुट्याइएको छैन भने वर्ग पनि सम्बोधन भएको पाइँदैन। नेपाली काङ्ग्रेसका एकजना नेता मिनेन्द्र रिजाल वर्ग र भूगोलका आधारमा समानुपातिक प्रतिनिधित्व गराउनु पर्ने विचार अघि सार्छन्, जुन सार्थक पनि देखिन सक्छ। समानुपातिक प्रतिनिधित्वको निर्वाचन प्रणालीबाट देश अस्थिर राजनीतिको शिकार बनिरहेको छ भने कुशल नेतृत्व क्षमतामाथि प्रश्न चिन्ह पनि उठिरहेको छ। पार्टीले समानुपातिक सांसद बनाउन व्यक्तिसँग गर्ने बार्गेनिङ एकातिर छ भने थ्रेस होल्ड कटाएर प्रतिनिधित्व गराउने पार्टीको सङ्ख्या अधिक भएकाले एक वा दुई दलबाट मात्र स्पष्ट बहुमत पुगी सरकार गठन गर्न सकिने अवस्था पनि पटक्कै देखिँदैन। दर्शक महानुभाव, समानुपातिक प्रतिनिधित्वको अवधारणा जुन उद्देश्य लिएर ल्याइएको थियो त्यो उद्देश्य 1% पनि सम्बोधन पटक्कै भएको छैन। जुन वर्ग, क्षेत्र र समुदायमा लक्षित गरी यो प्रणाली सुरु गरियो, आज ती वर्ग, क्षेत्र र समुदाय राज्यको मूलधारमा प्रवेश गर्न पाइरहेकै छैनन्। बरु तिनै हिजो राजनीतिक आधारमा अग्रधारमा रहेका तर जनताद्वारा नरुचाइएका नेताहरूलाई राज्य संयन्त्रमा प्रवेश गराउने चोर बाटोका रूपमा समानुपातिक निर्वाचन प्रणालीलाई लिने गरिएको छ। अझ बुझ्ने भाषामै भनिदिउँ, जसले पार्टीलाई वा भनौँ त्यो नेतालाई रिझाउन सक्यो उसैको दिन बलियो भयो, अर्थात् पार्टी र नेतालाई सहयोग गरेको समानुपातिकमा परेको होइन त। दर्शक महानुभाव, राज्यले मुहार फेर्नुपर्छ, राजनीतिज्ञले संसार हेर्नुपर्छ, कानुनी प्रक्रियाहरू समयअनुसार बदल्नुपर्छ, अस्थिरताको चुरो खोतल्नुपर्छ। जम्मा 1,47,681.28 वर्ग किलोमिटरको हाम्रो भूगोलमा 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकार अनि सङ्घीय सरकार सङ्घमा दुई सदनात्मक व्यवस्थापिकाको संरचनामाथि पुनर्विचार गर्नु पर्दैन र अझ समानुपातिक प्रतिनिधित्वको प्रणालीमा तत्काल पुनर्विचार नगरे राज्य असफल राष्ट्रमा परिणत हुन सक्दैन भन्न कसले सक्छ? यति सानो भूगोलभित्रका बग्रेल्ती सरकार हुने यो ढाँचाको पुनरावलोकन हुनुपर्छ भन्ने वर्तमान अस्थिर र स्थिर सामाजिक आर्थिक क्रियाकलापले नेपाली राजनीतिक क्षेत्रका अग्रजहरूलाई अहिले घचघच्याउन थालेको छ। तर सबै निदाएको बहानामा छन् अहिले। दर्शक महानुभाव, के गर्नु, बरु निदाएको मान्छे बिउझाउन सजिलो हुन्छ होला, तर निदाएको बहाना गर्नेलाई बिउझाउन नि हम्मे हम्मे पर्छ, सकिँदैन। जुन तपाईँले वर्तमान नेपालको अवस्थालाई र यहाँका मै हुँ भन्ने नेतालाई हेरे मात्रै पनि पुग्छ। अब पनि नबिउझिने हो भने कहिले बिउझिने त नेताज्यू? जन जनको प्रश्न यही छ। अनि यति नै भन्छु आजलाई। कार्यक्रम उत्पादन टोलीका सम्पूर्ण सदस्यसँगै म पनि बिदा माग्छु। फेरि भेटौँला। नमस्ते।